दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 11 दिन पार गर्दैछ भने रामनाम सत्यले 25 दिन पार गर्दैछ। साथै फिल्म पहाडको life time box office collection पनि चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो रहेर आज कुन फिल्मले मार्यो बाजी भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म रामनाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषिङ ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 6वटा सो प्राप्त गरेको थियो। 25औं दिनमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार गत शनिबार आफ्नो प्रदर्शनको 23 दिनमा 1,20,926वटा टिकट बिक्री गरेर 3,39,73,466 रुपियाँ 44 पैसाको ग्रस कमाई गरेको छ। हिजो 24 दिनमा फिल्मले नर्मली पनि 3,39,80,000 हाराहारीको कमाई गरेको छ विकास बोर्डका अनुसार, तर निर्माताको आँकडा अनुसार भने 3,90,80,000 माथिको व्यापार गरेको छ। यो फिल्मको बक्स अफिसमा आज 25औं दिन थियो। फिल्मले मर्निङमा कुनै पनि सो प्राप्त गरेन भने दिउँसो प्राप्त गरेको दुईवटा सो दुईवटै खाली गयो। त्यति अहिले फिल्मले इभिनिङ र नाइट सोमा प्राप्त गरेको चारवटा सोमा कस्तो बुकिङ भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
सिनेमा नयाँ बानेश्वरमा 5 बजेको सो खाली छ। सिने रोयलमा 6:30 को सो हेरौँ, यो पनि खाली छ। बिएसआर मुभिज गोङ्बुमा 5:15 को सो पनि खाली छ। किर्तिपुर सिनेप्लेक्स सिनेम्याक्समा यतिको छ, 7 बजेको सोमा अलिअलि छ।
त्यही किर्तिपुर सिनेप्लेक्समा प्राप्त गरेको सोबाट फिल्मले कमायो भने 2000 माथिको आजको व्यापार हुने देखिन्छ। अन्यथा फिल्मले बक्स अफिसमा भने आज कुनै पनि व्यापार गरेको छैन। हुन त दिउँसोबाट मध्याह्नबाट मौसम परिवर्तन भएकै कारणले गर्दाखेरि पनि फिल्मले बक्स अफिसमा आज अहिलेसम्मको कमजोर व्यापार गरेको हो। अब यो फिल्मको बजेटै 3 करोड माथि रहेको बुझिएको छ। यो हिसाबले फिल्म हिट हुन 7 करोड कमाउनुपर्छ, जुन अब फिल्मलाई असम्भव देखिन्छ, किनभने फिल्मको सो दिन प्रतिदिन घटेको छ भने सायद वैशाख 25 गतेपट्टि नयाँ फिल्म प्रदर्शनमा आइसके पश्चात यो फिल्म एक सो पनि रहन्न। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फ्यामिली सोसल ड्रामा जनरमा आधारित फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोसका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 11औं दिनमा 145 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा पनि गजबको व्यापार गरेको छ। यो फिल्मले सुरुवाती 9 दिन गत शनिबारसम्म विकास बोर्डका अनुसार 1,10,442वटा टिकट बिक्री गरेर 3,12,17,092 रुपियाँ 97 पैसाको ग्रस कमाई गरेको छ। हिजो आफ्नो प्रदर्शनको 10 दिनमा नर्मल्ली पनि विकास बोर्डको आँकडा अनुसार 3 करोड 30-35 लाखको कमाई गरेको छ भने निर्माताको आँकडा अनुसार 3 करोड 40देखि 45 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन हो। मर्निङको सोमा 5देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 10देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लियो। चलचित्रको यति बेला इभिनिङ सो सुरु भइसकेको छ। इभिनिङ र नाइट सोको बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
6 बजे सिने रोयलमा छ, जम्मा दुईटा सोल्ड आउट भएको छ। बिएसआर मुभिज गोङ्गुमा 7:30 को सो रिजर्भमा मात्रै छ भने किर्तिपुर सिनेप्लेक्समा 7:30 को सोमा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो 5:30मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको छ भने 8 बजे हेरौँ राति कस्तो छ, यत्तिको छ। 5:30मा फ्रेन्ड सिनेमाजमा खाली छ भने 8:15मा खाली छ। क्युएफएक्स एपेक्स मल दमौलीमा खाली छ। अर्को क्युएफएक्स जलमा नारायणगढमा 6:30 को सोमा हल्का फुल्का भइरहेछ। अनि त्यसपछि हाम्रो 7:15मा शुभकामना सिनेमाजमा छ, यत्तिको भइरहेछ भने क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा यत्तिको छ 7 बजेको सोमा। 7 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यत्तिको भइरहेछ। क्युएफएक्स सिनेमाज ट्रेड मलमा 5 बजेको सो खाली छ भने राति 7:45 को सो हेरौँ कस्तो छ, योमा अलिअलि भइरहेछ। क्युएफएक्स सिनेमा सिजी मलमा 6:30 को सोमा यत्तिको भइरहेछ भने म्याङ्गो जनज्योति सिनेमामा 6:30 को सोमा रिजर्भमा मात्रै छ। ओएसिस सिनेमाजमा 6 बजेको सो खाली छ भने काउसती सिनेमाक्समा 5:30 को सो पनि खाली छ। राति 8:15 को हेरौँ, यो पनि खाली छ। 7:45मा बिग मुभिजमा छ, यहाँ अलिअलि फाटोफुट्टो भइरहेछ भने 5:30मा इलाइट सिनेमाजमा अलिअलि छ। अनि अर्को छ 8:15मा इलाइट सिनेमाजमा, यहाँ अलिअलि भइरहेछ। एसटिएस सिनेमाज धनगढीमा 5:15 को सो खाली छ भने एसटिएस सिनेमा धनगढीमा 5:15 पछि 5 बजे आइएनआई विश्व ज्योति खाली छ। क्युएफएक्स लभिङमा 6:30 को सो अलिअलि भइरहेछ। 8:30मा फ्रेन्ड सिनेमाजमा खाली छ। मिडटाउन सिनेमाजमा 6:30 को सो रिजर्भमा मात्रै। आइएनए देवचुलीमा 6:30 को सो, यो कस्तो छ हेरौँ। यसमा चाहिँ कस्तो छ हेरौँ, यो नि खाली मात्रै छ। अनि जीएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सो खाली छ भने आइएनआई एनबी सेन्टरमा 7:45 खाली। वान सिनेमाज कालीमाटीको आउटलेटमा 5:30मा अलिअलि भइरहेछ 15-20वटा भने 8 बजे राति कस्तो छ हेरौँ, यहाँ पनि भइरहेछ 15-20वटा। डिमेक्स सिनेमाजमा 6:45 को सो राम्रो छ। अनि विराट सिनेमा 7 बजेको सो हेरौँ खाली छ। टन्जना सिनेप्लेक्समा 6 बजेको सो खाली छ भने 8:30मा हेरौँ, यो पनि खाली नै छ। 6:30मा क्युएफएक्स बुटोलमा कस्तो छ, अलिअलि भइरहेछ। पाथिभरा सिनेप्लाजा बिर्ता मोडमा 6:45 को सो खाली छ भने आइएनएस सिमारामा 6 बजेको सो खाली छ। क्युएफएक्स भक्तपुरमा 5:45 को सो अलिअलि भइरहेछ। एफक्यू सिनेमाजमा 7:15 को सोमा कस्तो छ हेरौँ, यहाँ अलिअलि छ भने आइएनए बुटोलमा 5:15 को सोमा अलिअलि फाटाफुट्टा छ भने 8 बजेको सो हेरौँ, यहाँ नि दुई चारवटा छ। क्युएफएक्स ड्युस्कार मलमा 5:15 को सोमा हेरौँ, यहाँ अलिअलि भइरहेछ, राम्रै छ। 7:30मा कस्तो छ, 7:30मा नि फाटाफुट्टा हुँदैछ। 6:30मा आइएनए लोत्से मलमा यतिको भइरहेछ भने क्युएफएक्स सिभिलमा 6:45 को सो कस्तो छ हेरौँ, यहाँ अलिअलि भइरहेछ। 6 बजे भिएफएक्स सिनेमाज दाङमा छ, खाली छ दाङमा। 8:30मा हेरौँ दाङमा कस्तो छ, 8:30 बजेको सोमा अलिअलि भइरहेछ भने इन्फिनिटी मुभिजमा 7:45 को सो छ, यसमा खाली छ।
दर्शकवृन्द, आज विभिन्न ठाउँमा मौसमका कारणले गर्दाखेरि दिउँसै रात परेका कारणले फिल्मले बक्स अफिसमा इभिनिङ सोमा खासै राम्रो अकुपेन्सी लिएन र दिउँसो जति नै 10 देखि 15% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज 5 लाख हाराहारीको कमाइ गरेको खबर प्राप्त भएको छ। यो फिल्मका निर्माता सुशील पोखरेलले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो फिल्मको बजेट 2 करोड रहेको र कलाकारहरूले पनि पुरानो निर्माता भएका कारणले कम पारिश्रमिकमा काम गरेको जानकारी दिएका छन्। अब फिल्म हिट हुन 5 करोड ग्रस कलेक्सन नेपालबाट गर्नु पर्यो। अब कुरा गरौँ चलचित्र पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्म सुरुवाती 17 दिन मात्र हलमा टिक्यो। पहिलो दिन वैशाखको 1 गते नेपालभरि यो फिल्म 121 सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले life time box office collection विकास बोर्डका अनुसार 63,93,152 रुपैयाँ 24 पैसाको गरेको छ। जस अवधिसम्म फिल्मले 20,265वटा टिकट बिक्री गरेको छ। 1.5 करोड हाराहारीको लगानीमा तयार भएको फिल्मले लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मली पनि 3.5 करोड कमाउनु पर्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र पहाड, परालको आगो र रामनाम सत्य हेर्नुभयो कि नै त? यदि हजुरहरूले यी तीनवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।